दलालीसँग च्याटिङ गरिरहेको थियो यहाँ बसेर।
मतलब नेपाल
नेपाल एयरलाइन्सकै कर्मचारी कार्ड बोकेको, उसले हामीलाई देखेपछि यहाँ कार्डै छ, यहाँ सिसी क्यामेरा हेरौँ, क्यामेरा हेरौँ, क्यामेरा हेरौँ न, क्यामेरा हेरेपछि म मान्छे निकालिहाल्छु नि।
नेपाल वायुसेवा निगमका प्रमुखज्यूलाई हामीले खबरदारी गरेका छौँ, आज ज्ञापन पत्र बुझाएका छौँ। यसमा चाहिँ तपाईँको जति सक्दो चाँडो चाहिँ यो वायुसेवा निगमको निष्पक्षतामाथि जनताले तपाईँको प्रश्न उठाइरहेको बेला तपाईँले अख्तियार दुरुपयोग अनुसन्धानलाई सहयोग गर्नुहोस्, तपाईँले चाहिँ सर्वोच्च अदालतदेखि लिएर न्यायिक निकायलाई सहयोग गर्नुहोस् भनेर भनेका छौँ हामीले।
पत्रमा भएका मूलभूत मागहरू के जनता समक्ष राखिदिनुहुन्छ?
पत्रमा मूलभूत कुराहरू तपाईँको व्हाइट बडी काण्डदेखि लगेर लाउडा काण्डदेखि लगेर विभिन्न काण्डहरू जो तपाईँको अमेरिकन अदालतदेखि लगेर नेपालको जुन अदालतमा दोषी ठहर भइसकेका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सहजीकरणको लागि चाहिँ हामीले अनुरोध गरेका थियौँ। त्यसमा चाहिँ नेपाल वायुसेवा निगमका प्रमुख जो अधिकारीहरू हुनुहुन्छ उहाँहरूले जति सक्दो एक हप्ताभित्र कार्यान्वयन गर्छु भन्नुभएको छ। त्यो हामी अधिकतम प्रयास एक हप्ताभित्र भएन भने उहाँहरूको शैक्षिक राजीनामा सबै कर्मचारीहरूको मागेका छौँ। एउटा हाम्रो तपाईँको नेपाल वायुसेवा निगमको जुन ध्वजावाहक विमानहरू छ त्यो हाम्रो तपाईँको व्यापार नाफा र घाटाको विषय मात्रै होइन, यो हाम्रो इमोसनको कुरा हो, एउटा प्रेस्टिजको कुरा हो। एउटा राष्ट्रभक्त नागरिकले विदेश जाँदै गर्दाखेरि आफ्नो विमानमा जाँदाखेरि जुन तपाईँको हौसला तपाईँको प्रदान गर्छ त्यो हौसला चाहिँ अरू विमानबाट तपाईँको त्यो प्रदान हुँदैन। त्यसो भएको कारणले अन्तर्राष्ट्रिय स्तरमा एउटा मात्रै विमान थियो जसले चाहिँ इतिहासको गौरव बोकेको थियो। त्यो गौरवलाई विध्वंस मचाउने काम चाहिँ राजनीतिक दलहरूले गरे। त्यसका विरुद्ध हामी निरन्तर खबरदारी गरिरहेको छौँ। 1400 कर्मचारीहरू नेपाल वायुसेवा निगमले अरबौँ रुपियाँ घाटा तपाईँको मोलेर चाहिँ काम गरिरहेको हुँदाखेरि अहिले हामीले अध्यादेश मार्फत तपाईँको कानुन निर्माण गरेर भए पनि कर्मचारीको सङ्ख्या आधीभन्दा पनि दोब्बर चाहिँ कटौती गर्ने भन्ने चाहिँ हामीले प्लान गरेको छौँ। त्यो सरकारसँग पनि तपाईँको समन्वय भइरहेको छ। दायाँ बायाँ केही कुरा नगरेर राष्ट्रिय ध्वजावाहक विमानलाई राष्ट्रिय गौरवको मर्यादाभन्दा बाहिर जान नदिन, राजनीतिक हस्तक्षेप हुन नदिनलाई चाहिँ हामीले कर्मचारी तन्त्रदेखि लिएर ट्रेड युनियनलाई पनि हामीले खारेज गर्ने भनेर हामीले अँगालेको छौँ। अब यहाँ पछाडिको लडाइँ भनेको कर्मचारी तन्त्र विरुद्धको लडाइँ हो। त्यसमा सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण जेनजी प्रतिनिधिहरूले हातमा हात काँधमा काँध मिलाएर अगाडि बढौँ। त्यसमा तपाईँ हाम्रो पुस्ताको हित छ भन्न चाहन्छु।
अब तपाईँहरू आज आउनु भएको छ, यो वास्तविक जेनजी भन्ने कुराले पनि अहिले चर्चा पाइरहेको छ। अब समूहगत हस्ताक्षर त सबैजनाको ल्याउनु भएको छ, अब कुन चाहिँ समूहलाई प्रतिनिधित्व गरेर आउनु भएको कि समग्र जेनजी? तपाईँको त्यो समूहको नाम के?
हाम्रो एउटा कुरा तपाईँहरू पत्रकार मित्रहरूले के बुझ्नु पर्यो भन्दाखेरि नेपालको जुन मुभमेन्ट थियो त्यो हाहुको मुभमेन्ट होइन। यो मुभमेन्ट चलाउनलाई डिसेन्ट्रलाइज मुभमेन्ट, जसरी ब्लक चेन मार्फत तपाईँलाई ह्याक गर्न सजिलो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यसरी नै डिसेन्ट्रलाइज मुभमेन्ट चलाएको थियौँ। त्यो मुभमेन्टको तपाईँको सुरुवात चाहिँ ट्युबाट भइसकेको थियो दुई वर्ष अगाडि। त्यसो भएको कारणले म तपाईँहरू साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो डिसेन्ट्रलाइज मुभमेन्टमा तपाईँको नेताहरू को हो, को राज्य सत्तालाई नै कन्फ्युजिङ पारेर हामीले मुभमेन्ट चलाएको। एउटा व्यक्तिलाई नेता बनाएर अगाडि बढेको भए हामी यो आन्दोलनबाट उपलब्धि पनि प्राप्त गर्ने अवस्थामा थिएनौँ। त्यसो भएको कारणले डिसेन्ट्रलाइज मुभमेन्ट हो। त्यसमा कोर कमिटीको साथीहरू, तपाईँको आधिकारिक जेनजी भन्ने कुराहरू तपाईँ पत्रकार मित्रहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँको नेपाली सेना, नेपाल आर्मीसँग जुन जङ्गी अड्डामा हामीले वार्ता कमिटीमा बसाएको थियौँ, जति बेला राति चाहिँ तपाईँको बाहिर चाहिँ बख्तरबन्द गाडीहरू ल्याएर नेपाली सेनाले तर्साइरहेको अवस्थामा हामीले ज्यानको परवाह नगरिकन हामीले बुलेटको नालमा बसेर हामीले वार्ता कमिटी वार्ता गरेका थियौँ। त्यति बेला तपाईँको पिसफुल ट्रान्जेक्सनमा ढाल्नुपर्छ भन्ने एउटै मात्र सूत्र थियो। त्यसो भएको कारणले तपाईँहरू कोही पनि नझोकिनुहोला। राष्ट्र निर्माणको अभियानमा समग्र साथीहरू, समग्र देशका युवाहरू, समग्र तपाईँको दाजुभाइ तथा दिदीबहिनीहरू जो विदेशमा तपाईँको नेपाल भन्ने बित्तिकै तपाईँको आँसु तपाईँको थाम्ने अवस्था छैन, उहाँहरूलाई सम्पूर्ण देश विदेशमा भएका दाजुबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ हामी समग्र हातमा हात काँधमा काँध मिलेर अगाडि बढौँ। जसरी नेताहरूले भ्रष्टाचार गरे, जसरी तपाईँको अरबौँ रुपियाँ घोटालामा संसारकै दुकृष्ट देश बनाए, त्यसलाई चाहिँ माथि ल्याउनको लागि अबको लडाइँ कर्मचारी तन्त्र विरुद्ध हो, अबको लडाइँ नेताहरूको विरुद्ध हो, हाम्रो चेतना विरुद्धको लडाइँ हो। तपाईँ हामी समग्र साथीहरू अगाडि बढौँ भन्न चाहन्छु।
अब तपाईँ जुन हिसाबले अब समग्र एउटै हो भने पनि आजको जुन यो ज्ञापन पत्र बुझाउने क्रममा चाहिँ तपाईँहरू अहिलेका जुन जेनजीका नेतृत्वकर्ता भनेर बाहिर देखिरहनु भएको छ सुदन गुरुङ, विराज ढुङ्गाना, उहाँहरूसँगै हुनुहुन्छ कि
सबै साथीहरूसँगै छौँ। राष्ट्र निर्माणको यात्रामा भ्रष्टाचार विरुद्धको महाअभियानमा हामी सँगै छौँ, साथसाथै छौँ। हामीले तपाईँको काम कारबाही योजनाहरू विभाजन गरेका छौँ। हामी सबै साथीहरू आज यहाँ आउने अवस्था पनि छैन, किन भन्दाखेरि राष्ट्र निर्माणको अभियानमा विभिन्न दृष्टिकोणबाट हेर्नुपर्छ, विभिन्न धाराहरूबाट हेर्नुपर्छ, विभिन्न एङ्गलबाट हेर्नुपर्छ। सबैलाई सम्बोधन गर्ने भएको कारणले हाम्रो क्षेत्राधिकार यो परेको कारणले हामी यहाँ आएको।
हिजो सरकारसँग वार्ता भएको थियो, तपाईँको प्रधानमन्त्रीसँग 20 जना जेनजी प्रतिनिधिहरूले वार्ता गर्नुभएको छ। त्यो वार्तालाई लिएर कस्तो भयो? त्यो वार्ता फलदायी भयो भएन? के के थिए तपाईँहरूका मागहरू? असन्तुष्टि अझै पनि छन् कि?
तपाईँको राष्ट्र निर्माणको अभियानमा चाहिँ जनतालाई चाहिँ चेतनामूलक अभियान छोड्नको लागि, सरकारलाई खबरदारी अपनाउनको लागि सडकको आवाज सधैँ मूल्यवान हुन्छ, सडकको आन्दोलन नै निर्णायक हुन्छ। त्यसो भएको कारणले सडकबाट पनि खबरदार, सरकारबाट पनि खबरदार, निरन्तर खबरदारले नै जनतामुखी सरकार हुन्छ, जनतामुखी तपाईँको संरचना हुन्छ भन्ने कुरा हो। हामीले केपी ओली विरुद्ध लडेको होइनौँ, हामीले व्यक्ति विशेषको विरुद्ध लडेको होइनौँ, हामीले सिस्टमका विरुद्ध लडेको हौँ। त्यो सिस्टमका विरुद्ध लड्दै गर्दाखेरि धेरै साथीहरू शहीद हुनुभयो, धेरै साथीहरू घाइते हुनुभयो। उहाँहरूलाई स्मरण गर्दै म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूको रगतलाई, उहाँहरूको बलिदानलाई चाहिँ खेर नदिइकन हामीले उहाँहरूको सपनालाई पुरा गर्ने सङ्कल्प बोकेका छौँ। हामी दायाँ बायाँ हुने चाहिँ हामीलाई छुट छैन, कसैलाई पनि छुट छैन भन्न चाहन्छु। धन्यवाद।
अन्त्यमा चाहिँ अब हिजो जुन राष्ट्रपति कार्यालयमा जाँदै गर्दाखेरि जेनजीहरू भित्र एक समूह हुनुहुन्थ्यो, बाहिरका पनि जेनजी भनिरहनु भएको थियो। तपाईँहरूले उहाँहरूलाई समेट्न नसक्नु भएको हो कि उहाँहरू असन्तुष्ट हुनुहुन्थ्यो?
होइन, हामीले समेट्न कोसिस निरन्तर गरिरहेको छौँ। तपाईँको त्यो गर्दै गर्दाखेरि हामी फरक फरक समूहबाट, फरक फरक जो डिसेन्ट्रलाइज मुभमेन्टबाट हिजो आन्दोलन गर्दै गर्दाखेरि ट्युमा हामीले 7 जनाको कमिटीबाट निर्माण गरेको आन्दोलनलाई पछि विभिन्न तौर तरिकाबाट सामाजिक सञ्जालदेखि सोसल मिडियादेखि लगेर ट्युको क्याम्पेन, हरेक क्याम्पेन चलाउँदै गर्दाखेरि छुटेका साथीहरू हुनुहुन्छ होला, उहाँहरूलाई ल्याउने विषयमा हाम्रो निरन्तर प्रयत्न रहन्छ। जेनजी विभाजित छैन, अब मिडिया ट्रायल कसले के भन्छ भन्ने विषयवस्तुमा गइन, हामी विभाजित छैनौँ, त्यो भन्न चाहन्छु। हस्त धन्यवाद। हस्त हस्त।
भर्खरकै यहाँ तपाईँको कार्यक्रम गरिरहेको हामी फलो गर्दै माथि गएर रुमै रुम भएछ, कुन रुममा छिर्यो थाहा भएन।
भर्खरको यहाँ तपाईँ हेर्नुहुन्छ यस्तो तरिकाले हुन्छ?
उस
भ्रष्टाचार जताततै छ तपाईँको।
यहाँनिर नेपाल एयरलाइन्सकै कर्मचारीले दलालीसँग सेटिङ गरेर च्याटिङ गरिरहेको थियो। यहाँ हामी यहाँ उभिएर हेरिरहेको थियौँ, यहाँ ऊ यहाँ तल बसेर च्याट गरिरहेको थियो। हामीले यसरी मिलाइदिन्छु, तपाईँहरूले चाहिँ यसरी वातावरण बनाइदिनु पऱ्यो भनेर उसले म्यासेज गरिरहेको थियो दलालीसँग। निकालौँ न क्यामेरा हेरौँ न, क्यामेरा हेर्नुपर्छ, क्यामेरा हेरौँ।
दलालीसँग कुरा च्याट गरिरहेको छ क्या त्यो
यहीँको कर्मचारी दलालीसँग टेन्डर प्रक्रियाको सेटिङ गरेर च्याट गरिरहेको थियो।
क्यामेरा हेरौँ न एकचोटि, त्यो क्यामेरा
उसलाई लगेर डाइरेक्ट माथि छिर्यो होइन, कुन रुममा छिर्यो थाहा भएन। यहाँ सिसी क्यामेरा हेरौँ, क्यामेरा हेरौँ।
सिसी फुटेज हेरौँ त एकचोटि। यहाँ माथि।
यहाँनिर।